दाइको पारिश्रमिक दिएर कि भाउजूको अरे त्यो त के थाहा। बाहिर भाउजूको ट्रल देख्दा कस्तो महसुस हुन्छ? कतिवटा देखेर रिस उठ्छ, कतिवटा देखेर हाँस उठ्छ। त्यही त हो नि, त्यो अलिकति गलत इन्टेन्सन राखेर बनाएकोहरू हेर्दाखेरि चाहिँ रिस उठ्छ होइन। 20 पनि गयो मेरो, 21 पनि गयो, माया गर्ने रहर अब सबै मरिगयो, अब चाहिँदैन तेरो झुटो माया, लैजा माया पोको पारेर, मलाई अँगालो हालिसक्यो, अरूलाई अँगालो नहाल, जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ। मेरो कम्फर्ट, मलाई कम्फर्टेबल फिल हुने चाहिँ डिरेक्सन गर्ने नै हो होइन। अनि डिरेक्सन गर्दाखेरि भनौँ न आफू कन्ट्रोलमै हुन्छ, अनि सबै चिज भनौँ न त्यो एन्टायर प्रोसेस नै आफ्नो कन्ट्रोलमा हुन्छ। कलाकारहरूको चाहिँ त्यो पारिश्रमिक यहाँमा कुरा गर्छ होइन, जागिर खाने मान्छेलाई पनि इन्द्रजी तपाईँको तलब कति हो भन्न मिल्छ भने जस्तो कुरो त हो नि।
Welcome our special guest for the evening. अनि उहाँलाई स्वागत गरेपछि आज तपाईँहरूले नै उहाँहरूलाई क्वेसन गर्ने हो, उहाँ तपाईँहरूसँगै कुरा गर्न आउनुभएको, म चाहिँ पछि कुरा गर्छु। दाइलाई स्वागत छ। दाइ स्वागत छ।
हेलो नमस्कार।
दाइ हजुर, दाइ म भाइ बनेर कहिले फिल्म खेल्नु उस्तो उस्तो देखिन्छ भन्छ धेरैले, छन् चाहिँ म अलिक धेरै काले छु हजुरभन्दा होइन। अनि जुगा दारी यो सबै सबै हेर्दाखेरि म दाजुभाइको रोलमा कोही डाइरेक्टरले देखेर नि हजुरले नै देखेर एउटा फिल्ममा
खेलाउला नि खै अब अरूले देख्यो भने हो।
भनेपछि तपाईँबाट चान्स छैन होइन त्यसको मतलब।
खै अब मैले त के भन्नु र त्यो, अब
अनि दाइ लकडाउन कस्तो भइरहेको छ हजुर, कसरी बितिरहेको छ, के गरिराख्नु भएको छ, पब्जी बाहेक के गर्नुहुन्छ?
त्यो बाहेक के गर्नु, खाना खान्छु, उठ्छु, सुत्छु, टोइलेट जान्छु, अनि हप्ताको 2-3 दिन हस्पिटल जान्छु, त्यही त हो, त्यति हो।
हस्पिटलमा मम्मीको लागि कस्तो छ अहिले?
अँ, मम्मीलाई लिएर डायलिसिस गर्नु जानुपर्छ अनि त्यसो बेला ठिकै छ।
अहिले ठिकै छ। कुन हस्पिटलमा गइराख्नु छ? के छ हस्पिटलमा? जस रेगुलर चेकअपको लागि चाहिँ खुलिरहेछ?
त्यो त ओममा रेगुलर चेकअप भनेर त्यस्तो त होइन, अब यो डायलिसिस गरिरहनुपर्छ हप्ताको 3 दिन, त्यसैको लागि हो।
रेगुलर चेकअपको लागि खुलिरहेछ। हजुर, यो टाइममा दाइले चाहिँ कसरी, दाइले कतिको फिल्म लाइनमा आफूलाई भन्नुको लागि चाइनिज स्क्रिप्टहरू यताउतामा चाहिँ कतिको अध्ययन गरिराख्नु छ, त्यो कुरालाई कतिको टाइम दिइराख्नु छ
छैन छैन, त्यही अब हेर्न चाहिँ हेरिरहेको हुन्छु होइन फिल्मसहरू, तर त्यस्तो यो टाइम भनेको कस्तो भनेपछि अब मलाई चाहिँ अब अरूलाई कस्तो भएर थाहा छैन, तर त्यो क्रिएटिभली सोच्ने, यो गरौँला त्यो गरौँला, पछि गएर यो गरौँला भनेर यो लेख्छु त्यो लेख्छु भनेर चाहिँ त्यसरी दिमागमा आएकै छैन।
कि यो टाइममा त्यो?
किन भन्दाखेरि यो अनसर्टेन चिज छ क्या अहिले हाम्रो अगाडि भनौँ न, यो कहिले के अरे यसको समस्याहरू समाधान हुन्छ या कसले कहिले चाहिँ अलिकति राम्रो हुन थाल्छ, त्यस पछाडि चाहिँ काम गर्नुपर्छ भनेर सोच्नलाई चाहिँ अहिले भनौँ न त्यो देख्दै नदेख्ने हुनाले यो अहिलेको समय बितोस् न, यस पछाडि जे गर्नु छ, यस पछाडि काम गर्ने होस् या जे गर्ने होस्, त्यसको लागि त समय छँदैछ नि, त्यसको लागि प्लान गर्न सकिन्छ भन्ने किसिमको नै हो। अहिले त्यो सोच्न पनि खास दिमागमा पनि आउँदैन क्या, सोच्न पनि गाह्रो छ क्या।
ठिक हो, त्यो पनि ठिकै छ। यो टाइम भनेको पक्कै पनि अब अर्कै कुरा मेन्टल्ली अर्कै कुरा खालको कुरा आइरहेको छ, त्योमाथि क्रिएटिभिटीको कुरा भनेको त फ्रेसै हुनुपर्छ त्यसको लागि पक्कै पनि। ल let's go for the comment दाइ। अबको ओपन फोरम हुन्छ, उहाँ हजुर चाहिँ फ्यानहरूसँग कुरा गर्नुहुन्छ दाइ। सियो।
त्यसलाई जस्तै लकडाउनमा नि अझै यस्तै काले हुनुहुँदो रहेछ। खै अब यो यस्तै हो, म पहिला नि यस्तै थिएँ, अहिले नि यस्तै छु। मान्छेको आँखामा भर पर्छ, केलाई कालो देख्ने, केलाई नदेख्ने, केलाई गोरो देख्ने, केलाई नदेख्ने, होइन। सो तपाईँले जस्तो देखिरहनु भएको छ ठिक देखिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। शर्माजी, यो हाम्रो शर्माजी हो कि क्या हो यो, पहिला भट्टेरानी देउसीमा। लकडाउन बित्दैछ, कस्तो बित्दैछ, बित्दैछ, यस्तै बित्दैछ, यतिकै बस्यो, त्यही त हो नि होइन। अब त्यो कुन कसरी मिन गरेर भनिएको छ त्यसमा भर पर्छ होइन। कसैलाई अफेन्ड गर्ने हिसाबले भनेको छ भने चाहिँ होला, नत्र त यो रमाइलोको हिसाबले लिँदैन हो। हेलो सागर ओलीजी, दाङतिर के कस्तो छ? त्यतातिर पनि अलिअलि पश्चिमतिर पनि अलि घटनाहरू सुनिरहेछ होइन, सो घरभित्रै बस्नु होला, बाहिर ननिक्लिनु होला। अब अत्यावश्यक काम पर्दा मात्र हो मान्छेहरू निक्लिने होइन, तर त्यो निक्लिँदाखेरि पनि अलिकति सेफ हुनुपर्छ है। अनि यो कटे पछाडि त्यस पछाडि राम्रो दिनहरू आउँछ। राज के नेपालीजी, जुङ्गा चाहिँ कडा देखियो दाजु, अनि गोरो हुनुभएछ, यसको राज के हो? राजलाई भन्नुहोस् त। अब यो राज के हो भन्ने राज मैले थाहा पाएको भए राजलाई राज नबनाइकन भनिदिन्थेँ। तर अब यो राज के हो भनेर मलाई यसको राज नै थाहा नभइसके पछाडि तपाईँ राजलाई मैले यो राज के हो भनेर कसरी भन्नु होला? त्यस्तो पनि होइन, म यो लकडाउनभन्दा अगाडि पनि 1-2 महिना अगाडिदेखि नै घरमै बसिरहेको थिएँ, खासै कतै निक्लेको थिएन। यस्तै हो, कुमारलाई सबै थाहा छ, त्यही पनि यहाँनिर जानी जानी लेख्दै बसिरहेको छ। म त कहाँ के दिनु र प्रमाण छैन। नागरिकता माग्नु भयो भने नागरिकता खोज्नुपर्छ। बाहिर भाउजूको ट्रल देख्दा कस्तो महसुस हुन्छ? कतिवटा देखेर रिस उठ्छ, कतिवटा देखेर हाँस उठ्छ। त्यही त हो नि, त्यो अलिकति गलत इन्टेन्सन राखेर बनाएकोहरू हेर्दाखेरि चाहिँ रिस उठ्छ होइन, नत्र फन वेबाट आउँदा आएको ट्रोल त रमाइलो हुन्छ। मलाई कतिजनाले पठाएर हुन्छ। हामी दुवैजनाले बनाउँदैनौँ, अर्को भाइ छ उसले बनाउँछ, कहिले मम्मीले कहिले कसले, त्यस्तै हो। सन्तोषजी नमस्ते। शान्त घलेजी दुबईबाट, दुबईतिर बाहिरै हुनुहुँदो रहेछ। अलि त्यहाँको रुल्सहरू फलो गरेर अलि सेफ भएर बस्नु होला। न अरू के भनौँ अब यस्तो टाइममा कुरा गरेर हुन्थ्यो। अहिले एक दिन भयो खाजा खान बोलायौँ, बानेश्वरमा भेट्यौँ। ए बानेश्वर होइन, यहाँ त कहाँ हो यो, तल भाटभटेनीमा भेट्यौँ। त्यही हो, बिहाभन्दा करिब एक वर्ष अगाडि होला। भाटभटेनी भन्ने फेरि सुपर मार्केट होइन, भाटभटेनी भने भाटभटेनी मन्दिर भएको छेउमा अर्को रेस्टुरेन्ट छ त्यता। अहिले त हेरेको छैन, तर म आफ्नो फिल्महरू हेरिरहन्छु टाइम टाइममा, त्यहाँ के के ठिक गरियो, के के बेठिक गरियो, अनि पछि गएर के सुधार्नु पर्ने भन्ने कुराहरू थाहा पाउनलाई चाहिँ म हेरिरहन्छु। मैले अब डाइरेक्सन गरेको मात्रै होइन, इभन खेलेको फिल्महरू पनि टाइम टाइममा हेरेर चाहिँ हुन्छ नि, त्यसबाट गल्ती कहिले गल्ती कोट्याउँछु, कहिले के कोट्याउँछु, लाइक हुन्छ नि यस्तो यस्तो गरे भए हुने भन्ने कुरा त डेफिनेटली हुन्छ नै। मलाई मनपर्ने नेपाली कलाकार धेरैजना हुन्छ, राम्रो हुन्छ सबैजना। हरिवंश दाईहरू, महेश दाईहरू, अनि सौगात दाई, दया दाई, विपिन पछिल्लो टाइममा एकदम स्ट्रङली आफ्नो प्रेजेन्स देखाइरहेको आफ्नो पर्फर्मेन्सले। त्यही अनि घरमै छ एकजना मेरो बुढी, खतरा गरिरहेछन् यस कामहरू। सिरिज बनाउने अब खोइ कुराहरू त भइरहेको हुन्छ यहाँनिर होइन, यहाँ को कोले बनाउँदै पनि हुनुहुन्छ होइन। अनि वेब सिरिजहरू गर्ने कि भन्ने कुराहरू पनि भइरहेको थियो अस्ति नै। अनि आइडियाजहरूको बारेमा पनि अलिअलि छलफलहरू चाहिँ भएको थियो, तर त्यो चाहिँ अलिकति स्ट्रङली अगाडि बढाएको छैन मेरो तर्फबाट होइन। अलिक फिल्मसहरू नै एक दुईवटा आफूलाई मन परेको फिल्मसहरू बनाउन मन थियो, अब त्यही चिज पुरा भएको छैन, हेर्नु न। अरू तर काम चाहिँ त्यसमा चाहिँ अलिअलि भए पनि स्लोली भए पनि काम कुरो चाहिँ भइरहेछ त्यसमा पनि। मलाई मनपर्ने नेपाली चलचित्र धेरै पहिलाको हेर्दाखेरि दर्पण छाया, कुसुमे रुमाल, दुई थोपा आँसु सानो हुँदाखेरि रमाइलो लाग्थ्यो, राम्रो पनि लाग्थ्यो। अनि अलिक पछिल्लो टाइममा आएर साँगुरो एकदम राम्रो लागेको थियो। अनि छ यो पछिल्लो टाइममा आएको के के थियो अब यादै हुन्न। ए अर्को वाइट सन पनि थियो राम्रो लागेको मलाई। अनि कालोपोथी छ टन्नै।
शर्माजीले देउसीमै गीत गाइसकेको थियो, के गीत सुन्नुहुन्छ अहिले तपाईँ? भट्ट्याउने त्यस्तो मान्छे तपाईँ। म गीत गाउनु भने तपाईँ गीत लेखिदिनु न बरु त्यहाँ। नयाँ मुभी बनेकै छैन, बनाउनै पाएको छैन, कहिले आउँछ भन्नु। अहिले त अब यो लकडाउन अब खुले पछाडि चाहिँ अब त्यो जुन स्क्रिप्टमा काम भइरहेछ हो त्यसको प्रोसेस अगाडि बढ्छ होला। तर यो अब भनौँ न सबै कुरा अलिकति नर्मल नभएसम्म चाहिँ गाह्रै छ अगाडि हामीले फिल्महरूको बारेमा भनौँ न केही प्रोग्रेस गर्नलाई पनि क्या अहिले। त्यो यो इस्युहरू अलिकति सेन्सिटिभ इस्युहरू हो होइन। अनि यस्तोमा गर्दाखेरि चाहिँ अलिकति ख्याल पुऱ्याएर गर्नुपर्छ हामीले। अनि प्लस पर्मिसनको कुराहरू पनि आउँछ कतिवटा, तर डेफिनेटली इस्युहरू चाहिँ गर्दाखेरि चाहिँ राम्रै पनि हुन्थ्यो होला। अलिकति बायस्ड भएर नगर्ने र एउटा ट्रु सेन्समा या ट्रु फिलिङमा बसेर गर्न सकियो भने राम्रै हुन्थ्यो होला। यो बनाउनु त भने अब त्यही अब आफैले सोचेको कुराहरू बनाउन सकेको छैन, अब अझ अरू थप्दै जाँदाखेरि त लिस्ट थपिँदै जाला फेरि। इन्द्रलाल जोशीजी, ओहो दिनेश सिटौलाजी, तपाईँको सुत्ने टाइम भएन, गुड नाइट आएकै छैन त तपाईँको दिनेश, हाम्रो दिनेशजीको। यतिखेर त निदाउने मान्छे जस्तो लागेको थियो। दिनेशजी गुड नाइट आएको छैन त तपाईँको। आफूले डिरेक्सन गर्नु र अरूले डिरेक्सन गरेकोमा खेल्नु कतिको गाह्रो हुन्छ? अब मलाई चाहिँ मेरो कम्फर्ट, मलाई कम्फर्टेबल फिल हुने चाहिँ डिरेक्सन गर्ने नै हो होइन। अनि डिरेक्सन गर्दाखेरि भनौँ न आफू कन्ट्रोलमै हुन्छ, अनि सबै चिज भनौँ न त्यो एन्टायर प्रोसेस नै आफ्नो कन्ट्रोलमा हुन्छ। अनि भनौँ न मलाई चाहिँ त्यो बेसी रमाइलो लाग्छ अनि I enjoy more. अनि तर खेल्दाखेरि पनि त्यो एउटा बाउन्ड्रीमा बसेर चाहिँ गरिन्छ भने, तर पर्फर्मर हुनलाई चाहिँ गाह्रो रहेछ भनेर चाहिँ मैले अब भित्र फिल्महरू गरिसके पछाडि थाहा चाहिँ पाएँ। अनि मेरो फर्स्ट प्रायोरिटी या मेरो दिमागले इभन मैले खेलेको फिल्महरूमा पनि कति ठाउँमा चाहिँ दिमागमा एज अ डिरेक्टरको कुराहरू आइरहेको हुन्छ होइन। सो that's त्यही भएर पनि डिरेक्सनमा बेसी फोकस भएर चाहिँ मलाई अलिकति इजी पनि लाग्छ र त्यसमा उयो हुन्छ। गाह्रो चाहिँ एक्टिङ गर्न गाह्रो चाहिँ गाह्रो हुन्छ एकदमै। It's not सोचे जस्तो या देखे जस्तो त्यति सजिलो पनि छैन। त्यही भएर पनि अब आफ्नो पर्फर्मेन्स हेर्दाखेरि मलाई अझै पनि कस्तो कस्तो लागिरहेको हुन्छ। होइन, यो लाइनमा त म फिल्म मेकर बन्छु भनेर त मलाई थाहा लागे पनि थिएन। म रिसको झोकमा आएको हो। मैले पहिला पनि कतिवटा इन्टरभ्युजहरूमा बनाएको थिएँ होइन। अनि रिस उठ्यो, नेपाली फिल्म चाहिँ आफूले खोजेको जस्तो सोचेको जस्तो हेर्न नपाएपछि आफै बनाउँछु भनेर तातिएको हो खासमा। अनि त्यस पछाडि सिक्न थालेर अहिले यहाँसम्म आइपुगेको छु भनौँ न। सानैदेखि चाहिँ अब यो बन्छु भन्ने त थिएन, खालि एउटा दिमागमा मलाई याद भएको कुरा के बन्ने भन्दाखेरि चाहिँ ठुलो मान्छे बन्ने, नाम कमाउँछु भन्नेसम्म चाहिँ याद छ। नत्र स्पेसिफिक यो एम्बिसन भनेर या यो गर्छु यो बन्छु भनेर चाहिँ थिएन। टाइम टाइममा चेन्ज भइरहेको थियो क्या मेरो, कहिले फुटबलर बन्छु, कहिले के बन्छु, कहिले के बन्छु भन्ने चाहिँ लाग्थ्यो। त्यही अनुसारले अगाडि पनि बढिया थियो। त्यही हो, पुग्दैन थियो डोज। अब स्क्रिप्ट लगभग लगभग तयार स्थितिमा छ। लकडाउन खुलो भइसके पछाडि त्यो फिल्म बनाउने एकदम योजनामा लागि परिरहेको थिएँ। अब हेरौँ, सबै कुरा नर्मल भइसके पछाडि डेफिनेटली मेरो फिल्म चाहिँ आउँछ। छैन, किनभने त्यो प्रोसेस नै हुन्छ नि, रिस चाहिँ उठ्दैन। कहिलेकाहीँ चाहिँ भर्खर अब त्यो सानसानो रोल्सहरूमा आएको आर्टिस्टहरूबाट भनेको जस्तो पर्फर्मेन्स नआउँदाखेरि चाहिँ रिसभन्दा पनि इरिटेसन जस्तो हुन्छ। अरे यो केलाई लिएर आयो, किनभने अलिकति पर्फर्म गर्न सक्ने आर्टिस्ट नै लिएर आउनु के अरे हाम्रो एडीहरूले, कास्टिङ डिरेक्टरहरूले ल्यायो होला भन्ने आश हुन्छ। त्यो नहुँदाखेरि चाहिँ किनभने काम त गर्नु परिहाल्छ र सकेसम्म नरिसाइकन गाली नगरिकन नै गर्ने म कोसिस गरेर आउँछु। सो त्यस्तो परेको चाहिँ छैन अहिलेसम्म र मेजर एक्टर्सहरूबाट त छैन। त्यो नमिल्दाखेरि चाहिँ त्यस्तो खालको होइन, अलिकति यस्तो खालको भनेर एक्सप्लेन गरिरहेको हुन्छु म। कृष्ण श्रेष्ठजी, हेलो सर, म कुवेतबाट हजुरलाई हेर्दैछु, सेफ भएर बस्नुहोला। अभिनय रियल जस्तो लाग्छ, मुभी हेर्न बेग्लै मजा लाग्छ हो। धेरै धेरै धन्यवाद कृष्ण श्रेष्ठजी, तपाईँ पनि कुवेतमा हुनुहुँदो रहेछ, अलिकति सेफ भएर बस्नुहोला। सबै कुरा राम्रो चल्दै गए पछाडि एकअर्काको साथ त पाइहाल्नेछौँ। राज ढकालजी, 90s को मुभी रिमेक गर्नु पर्यो भने कुन चाहिँ चलचित्र निर्देशन गर्न चाहनुहुन्छ? मलाई अब त्यो कुन गर्थ्यो भन्नु, चिनो गर्थेँ कि त्यो अलिकति हाई अक्टेन बनाउनु पनि सकिन्छ रिमेक अहिलेको समयमा ल्याएर, अलिक इन्टेन्स एक्सन मुभी हुन्थ्यो होला सायद। त्यही हो, अब त्यो पहिला जस्तो कम्पेरिजन हुन्छ, त्यही भएर डर लाग्छ त्यस्तो यस्तो चिज आँट्नलाई पनि। होइन, त्यस्तो भयो भने त डेफिनेटली कोही राम्रै कलाकार ल्याएर खेलाउने इच्छा त हुन्छ होइन, तर सुहाउँदै नसुहाउने चिजमा त्यस्तो चाहिँ अहिलेसम्म परे पनि छैन। नत्र इन्डियाबाट कोही एक्टर ल्याएर आफ्नो फिल्ममा, यदि फिल्ममा त्यो चिज सुट गर्छ भने चाहिँ अभियसली मलाई हुन्छ नि नवाजुद्दिन सिद्दिकी ल्याएर काम गर्न मन लाग्थ्यो। उहाँको एक्टिङ एकदम राम्रो छ। र मेरो एकजना चिनेको एकजना साथी हुनुहुन्थ्यो, उहाँले उहाँसँग काम गर्दै गरेको अस्ति मलाई फोटो पठाउनु भएको थियो होइन। So I'm hopefully waiting for that movie as well. त्यस्तै छ। पोलिटिकल थ्रिलरहरू पनि राम्रै हुन्छ होइन। त्यही अब हाम्रोमा यहाँ चाहिँ कस्तो छ भने चाहिँ अलमोस्ट सबैले अब रोमान्टिक फिल्म भने पनि, एक्सन फिल्म भने पनि, कमेडी फिल्म भने पनि, थ्रिलरहरू भने पनि नि सबै फिल्महरू चाहिँ मिक्स जनरमा बनिरहेको छ कि, अलिकति यो जनरको, अलिकति त्यो जनरको, अनि मेजोरिटी मात्रै कुनै एउटा जनरको भए हुनाले चाहिँ हामी यो जनर त्यो जनर भनेर बनिरहेको छ, तर सबै फिल्म चाहिँ मिक्स जनरमा बनिरहेको छ। पोलिटिकल ड्रामा या पोलिटिकल थ्रिलर यो फिल्महरू पनि बनाउन सकिन्छ यहाँनिर होइन। त्यही हो, प्रपर अलि राम्रो लेख्न सक्ने मान्छेहरूले ट्राई गर्दाखेरि हुन्छ। मलाई पनि इन्ट्रेस्ट चाहिँ हो, तर त्यो अलिकति ड्रामा बेसमा जाने भन्दा पनि अलिकति एक्सन बेसमा राखेर पोलिटिकल थ्रिलर्सहरू चाहिँ गर्ने इच्छा चाहिँ हो। अब हेरौँ, त्यही हो, लास्टमा गएर स्क्रिप्ट कन्सेप्ट भन्दा दिमागमा थियो मेरो त्यतिखेर होइन, एउटा यो ब्याङ्क रबरी सम्बन्धी हाइस्ट मुभी नेपालमा छ कि छैन भनेर चाहिँ मैले खोजेको थिएँ, कहीँ पनि भेटिनँ। अनि म आफैलाई त्यो जनरको मुभीहरू मनपर्ने भएको हुनाले चाहिँ खोज्न थालेँ र यो किसिमको गर्छु भनेर अलिकति दिमागमा केही कुराहरू थियो, केही पोइन्टहरू टिपेर राखेको थिएँ र रियल घटेको घटनाहरूको क्लिप्सहरू, न्युज पेपर कटिङहरू सबैहरू राखेको थिएँ। त्यही चिजहरू हेरेँ अलिअलि, त्यो हेरेर कोट्याएर लेख्न बसियो। लेख्न बस्दाखेरि त्यो चिज खास लेखिएको हो होइन। अब त्यस्तो एडप्ट गरेर चाहिँ म त्यस धेरै बुक पढ्ने मान्छे पनि नभएर होला होइन। कुरा चाहिँ अस्ति नै एउटा बुकको चाहिँ फिल्म बनाउनु पर्ने भन्ने कुरा चाहिँ भएको थियो, तर त्यो अगाडि प्रोग्रेस हुन सकेन। डेफिनेटली राम्रो चिज पाइयो भने त गरिन्छ होला, किन नगर्नु। विशाल उप्रेती छेत्री, दाइले सबै कामलाई रेस्पेक्ट गर्नुहुन्छ हजुरले, जस्तो हामीले के कस्तो माइन्डसेट गरेर त्यो रेस्पेक्ट गर्न सक्छौँ? त्यो मैले कसरी भन्ने होइन, चाहिँ एउटा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ आफूबाटै यो हुन्छ नि सुरु गर्नुपर्छ होला होइन। सबभन्दा पहिलो कुरो respect yourself as a human being. तपाईँ जस्तो हुनुहुन्छ होइन, आफूले आफूलाई चाहिँ त्यो इज्जत दिनुहोस् र तपाईँको अगाडि जो हुन्छ अरू जोसुकै मान्छे होस् होइन, त्यो मान्छेलाई इज्जत गर्न सिक्नुहोस् या त्यो मान्छेलाई इज्जत दिनुहोस्। त्यति गर्दाखेरि अर्को मान्छेले पनि डेफिनेटली तपाईँले दिएको हुन्छ नि रेस्पेक्ट फिल गरेर उसले पनि त्यही लेभलको रेस्पेक्टहरू दिन्छ। र never underestimate any other people. अरू मान्छेलाई, कोही पनि मान्छेलाई चाहिँ अन्डर एस्टिमेट नगर्नु, किनभने को कसरी कहाँ कुन तरिकाले सक्षम छ र के कुरामा सक्षम छ भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। त्यतिकै जज गर्दाखेरि सायद राम्रो नहोला, तर definitely everyone deserves respect अनि त्यो चिज दिनुपर्छ। कति कुराहरू कुरा नबुझ्दाखेरि पनि या रिस उठ्दाखेरि के के भनिन्छ होइन, तर एउटा आफूले आफूलाई सम्हाल्नलाई चाहिँ सक्नुपर्छ त्यस्तो टाइममा पनि। अपकमिङ मुभी प्लान भइरहेको थियो एउटा अब आशिष दाइ र मेरो हामी कोलाबरेट फेरि गर्ने भनेर पहिला 2 रुपियाँ पछाडि अब नेक्स्ट भेन्चर ल्याउने भनेर त्यसको पनि स्क्रिप्ट रेडी गरेर राखिरहेको अवस्था थियो। यता अर्को मेरो डिरेक्सनको पनि स्क्रिप्ट अलमोस्ट फाइनल गरेर राखिरहेको अवस्था थियो। यी दुइटा छ। हाम्रो सिरिज जुन कम्पनीले लिनु भएको छ होइन, मलाई लाग्छ ओएसआर डिजिटलले लिनु भएको छ यो फिल्म होइन। अब उहाँले कहिले राख्नुहुन्छ त्यो त उहाँलाई नै थाहा होला होइन, किनभने त्यसको डिजिटल राइट्स उहाँसँग छ। र यो के एक दुईवटा भिडियो पसल अनि केमा त पेएबल बनाएर राख्नु भएको छ जस्तो लाग्छ मलाई, त्यहाँबाट पनि हेर्न सकिन्छ त्यो एप्लिकेसनहरूमा। त्यो चाहिँ डेफिनेटली तपाईँले जुन कुरा भन्नुभयो होइन, मेरो अपकमिङ फिल्ममा चाहिँ यो कुरा मैले एकदम ध्यान दिएर समेटेर बनाउने कोसिस गरेको छु भनौँ न यो चिजलाई। र मैले र हाम्रो राइटर बुद्धिसागर दाई सल्लाह गरेका थियौँ यस्तो यस्तो खालको गर्ने भनेर, र त्यो चिज हुँदैछ भनौँ न। It's a travelogue जुन हामीले यो अहिले जुन स्क्रिप्ट लेखिरहेछ होइन, ट्राभलग हो, ट्राभल स्टोरी। त्यो भावनाले डेफिनेटली अलिकति टुरिज्मलाई प्रमोट हुने खालको नै कन्टेन्टहरू त्यसमा अलिअलि हुन्छ। र प्लान छ त सबै चिज नरेन निरौलाजी, त्यस्तो राम्रो फ्यामिली छ, प्लान वेमा गइरहेछौँ हामी। सो जो हिरो हिरोइनको छोरा छोरीले कुनै तालिम लिन पर्छ कि बाबाको स्टारडम युज गर्ने हो ब्रो? अब यो मैले भन्ने कुरा त होइन होइन, अब किनभने यो प्रोफेसनमा आउने हो भने कि अरू ठाउँबाट तालिम लिनु पर्यो कि आफै सेल्फ सिकेर तालिम आफूले आफूलाई दिनु पर्यो र त्यो कन्फिडेन्स लेभल बिल्ड गर्नु पर्यो। एउटा कलाकार बन्नलाई चाहिने मिनिमम रिक्वायरमेन्ट चाहिँ राम्रो पर्फर्मेन्स हो नि त। त्यो राम्रो पर्फर्मेन्स कसरी आउँछ हो त्यसको लागि कोसिस गर्नु पर्छ क्या। त्यो चाहे कोही एउटा राम्रै स्टार किड होस् या एकदम नर्मल मान्छे होस् होइन, त्यो प्रोसेस चाहिँ जबसम्म राम्रो पर्फर्मेन्स दिन सक्दैन तबसम्म चाहिँ स्टार किड भए पनि नभए पनि अडियन्सले एक्सेप्ट गर्ने चाहिँ गाह्रै हुन्छ। होला। अस्ट्रेलिया अब कहिले आउने भने अब अर्को फिल्म लिएर आउने विचारमा हो, हेरौँ कहिले बन्यो भने आउँछु। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, माया अँगालो हालिसक्यौ अरूलाई अँगालो नहाल, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। दुई दिनको जिन्दगीमा एक छिनको भेट तर अमर रहोस् हामी दुवैको प्रेम। सल्लाह कुराकानी भइरहेको हुन्छ, त्यो चोइस उसकै हुन्छ, उसलाई मन परेको स्क्रिप्टहरू हेरेको स्क्रिप्टहरूमा चाहिँ कुराकानी हुन्छ हाम्रो। त्यही। म्याक्सिमम् रिटेक्स लुटको एउटा सिनमा 31 टेक्स लिएको हो। त्यो चाहिँ पर्फर्मेन्सले भन्दा पनि अलिकति टेक्निकल्ली कुराहरू नमिलेर जोनिजित चाहिँ ठिक ठाउँमा आउनुपर्ने, त्यसको प्लेसमेन्ट गर्दा 31 टेकसम्म लिएको थियो।
पहिलाको लुट गर्दा त्यो छतमा सगर्दै उभिरहेको त्यो सर्ट लिँदा चाहिँ 31औँ टेकसम्म लिएको थियो। अनि टलकजङ भर्सेस टुल्केमा खगेन दाईको 17-18 टेक कति लिएको थियो एउटा सिनमा। अनि हाँसेको थियौँ हामीहरू, के भएन के भएन भन्दै। अनि म आफैले सबभन्दा बेसी दिएको, सबभन्दा बेसी टेक दिएको मलाई कबड्डीमा जस्तो लाग्छ, किनभने त्यतिखेर मलाई डायलगै याद हुँदैन थियो राम्ररी। अनि त्यो कबड्डी फिल्म सकिसके पछाडि एन्डमा पनि अलिकति क्लिप्सहरू राखेको छ, अनि त्यसमा चाहिँ डायलग याद नभएर भन्दा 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 हैरान भएको थियो। कति टेक थियो पनि याद छैन, के जस्तो लाग्छ। अरू टेक त्यस्तो भएको त याद छैन। दाइको पारिश्रमिक दिएर कि भाउजूको अरे, त्यो त के थाहा, फिल्म अनुसारले फरक पर्छ। यो कलाकारहरूको चाहिँ त्यो पारिश्रमिक यहाँमा कुरा गर्छन्। जागिर खा मान्छेलाई पनि इन्द्रजी तपाईँको तलब कति हो भन्न मिल्छ भने जस्तो कुरो त हो नि।
दाइ फुटबल, दाइ हजुर फुटबल राम्रो खेल्नुहुन्छ, स्पोर्ट्सतिरै जाने सोच किन नराख्नु भएको भनेर विधान श्रेष्ठले सोध्नु भएको छ। विधान आचार्य, सरी विधान श्रेष्ठ भनेर विधान आचार्यले तपाईँ फुटबल खतरा खेल्नुहुन्छ त?
विधानजी, होइन, एउटा टाइममा त्यतातिर किन सोच नहुनु, सोच थियो पनि, लागियो पनि। लगभग म 17-18 वर्ष हुँदाखेरि क्लब लेभलमा खेल्छु भनेर गएको हो।
हजुर
त्यतिखेर त्यो भनेको 1997-98 तिरको कुरा थियो। र जुन क्लबमा प्र्याक्टिसहरू गरिन्थ्यो, गेम खेल्न नपाए पछाडि चाहिँ अलिकति फ्रस्ट्रेट भएर अनि कलेजकोमा मात्रै खेल्न थालेँ। त्यस पछाडि म आफै पनि राम्रो नभएर होला सायद सेलेक्ट नभए।
दाइसँग जे फुटबल चलचित्र बुलबुलको बारेमा चाहिँ बुलबुल कतिपल्ट हेर्नुभयो दाइ, कतिको राम्रो लाग्यो तपाईँलाई, कस्तो लाग्यो बुलबुलको बारेमा थोरै राज थापाले सोध्नु भएको छ।
यो गाली खाने प्रश्न गरेर बेकार, मैले हेरेको छैन।
किन दाइ खास गाली किन भन्नु न, के कारण?
होइन, अब त्यसैको बारेमा प्रश्न सोधिरहनु भएको छ, मैले त्यो फिल्म हेरेको छैन कतिचोटि अझ त्यसमा त्यो अब कहाँबाट कतिचोटि।
साँच्ची युट्युबमा नै हेर्नु किन दाइ, कारण के नहेर्नु भएको कारण? अब त्यो बताउनु, नहेर्नु भएको कारण चाहिँ के
त्यतिखेर नभ्याएर हो, त्यतिखेर त नभ्याएर हो, अब पछि हेर्छु।
हो? यो कुरामा त गाली गर्नै पर्ने रहेछ, रिसाउनै पर्ने रहेछ, झगडा पर्नै पर्ने रहेछ। एउटा आएको छ एमआरआर विकास ढुङ्गानाले के सोध्दै हुनुहुन्थ्यो, दाजु कालेदा भन्ने नाम हिट भएको छ, त्यो उसमा चाहिँ फिल्म बनाउनु सोच छ कि छैन अरे टाइटलमा, त्यही टाइटलमा
त्यो मैले के सोचिरहनु पऱ्यो, युट्युबमा खोज्नुहोस् त, त्यो नाम गरेको फिल्म बनिसके जस्तो लाग्छ मलाई। न्युज देखाएको थिएँ तपाईँहरूले, कसले हालेको?
हो र?
ए सर्च गर्दाखेरि सायद छ होला, मैले त्यही नामको न्युज हो कि के सानो देखाएको थिएँ क्या, त्यो फिल्म बन्दैछ भनेर चाहिँ धेरै अगाडि देखाएको थिएँ।
भनेपछि यो टाइटल मन परेको भएर कसरी लेखेको हुनसक्छ दाइ? त्यसमा हिरोको अफर तपाईँलाई नै आउँछ होइन, हिरोको अफर आयो भने भाइ त्यसमा भाइको रोल पक्कै होला, त्यसमा चाहिँ मलाई भन्नु है त्यो
फिल्म बनिसक्यो होला, कहाँ पुगिसक्यो होला। अब त्यो फिल्मको नाम काले भाइ भएको भए पो तिमीलाई अफर गर्थ्यो होला त।
होइन, भाइको रोल त हुन्छ नि दाइ, भइसकेपछि भाइको रोल यसो घुसाउने चलन हुन्छ नि दाइ, ए यसो हेरेर प्रोड्युसरको आफन्त भेट्यो, हिरोको आफन्त भेट्यो भन्ने इन्ट्रेस्टको लागि यसो घुसाउने चलन छ नि त। हजुरको मुभीमा नहोला, तर अरू धेरैको देखाएको छु क्या, अब उसै यसो गर्लफ्रेन्डमा घुसाइदियो भन्ने
त्यही चलनले अनि फिल्म डब्बा हुन्छ अनि त्यही चलन चलाउनु थाल्यो भने।
नामै लिएर भन्नुपर्दा प्रदीप भट्टराईले चाहिँ भन्नुहुन्थ्यो क्या, निश्चल बस्नेत भनेको यस्तो मान्छे हो उसले छोएपछि जे पनि सुन हुन्छ भनेर होइन। त्यो कुरा तपाईँ आफू कतिको विश्वास गर्नुहुन्छ त्यो कुरा? कारण के होला त्यो लक अथवा तपाईँको मेहनत अथवा तपाईँको फेस भ्यालु अथवा हुन्छ नि त्यो कुरा के कारणले चाहिँ हुन्छ होला कि तपाईँले छोएको कुरा यसो हेर्दाखेरि हो जस्तो पनि लाग्छ, चाहे गीतमा होस् होइन, चाहे मुभी नै होस्, त्यो कुराहरू भएको अहिलेसम्मको अवस्था पनि त्यस्तै छ। कारण के हो दाइ?
घामट सेरे बिर्स्यो कि क्या?
तपाईँले सेलेक्सनै खतरा गरेर हो, त्यो सेलेक्सनै त्यो हुन्छ यो त्यो हो है भनेर तपाईँको त्यो कुरामा चाहिँ तपाईँको सेलेक्सन दामी परेको हो अथवा लकले फेभर गरेको हो अथवा के हो दाइ त्यो कुरा?
अब यो कसरी भन्न सकिन्छ? यो त कस्तो भने नि, एउटा चाहिँ मैले पहिलो आफूले बनाएको पहिलो फिल्मबाट जुन विश्वास कमाएँ नि होइन, त्यो विश्वासले पनि अलिकति भरोसा गर्नुहुन्छ होला, यो मान्छेले जे पायो त्यही गर्दैन गर्नुहुन्छ होला होइन। अर्को कुरो त त्यो मेकर्सहरूले नै राम्रो चिज बनाउने कोसिस गर्नुभएको हुन्छ र त्यसको पार्ट म हुँदाखेरि सबैले आफ्नो इनपुट दिँदाखेरि मैले पनि मेरो तर्फबाट इनपुट दिने हो होइन। सायद त्यो विश्वासले गरेर पनि अलिअलि हो जस्तो लाग्छ, नत्र अरू त त्यस्तो जे छु त्यो केही पनि भएको छैन जस्तो लाग्छ मलाई। किनभने त्यो घामट चेरेर नबिर्सन, हेमराजले पनि त्यही सोचेको थियो होला त्यसो भए त, अहिले मलाई कति सरापिरहेको होला भनेर।
यो दाइ एकदमै एकदमै धेरै यो पोको पारेर भन्ने गीत चाहिँ एकपल्ट सुन्नु पर्यो दाइ। पोको पारेर भन्ने एउटा गीत छ नि, त्यो गीत चाहिँ हाम्रो समीक्षा शर्माले
20 पनि गयो मेरो, सुनिरहेको छैन?
सही हो, सुनिरहेको छ दाइ, एकदम ठिक छ, सुनिरहेको छ। अहिले सुनेन,
के भयो? हेलो,
अब सुन्यो फेरि। गीत गाउँदा चाहिँ सुन्दैन, के हो यो?
यस्तो झन् गाइरहेको बेला के भएन यस्तो।
अब गाउनु पर्यो दाइ यो गीत चाहिँ ल एकपल्ट सुनिदिउँ।
20 पनि गयो मेरो, 21 पनि गयो, माया गर्ने रहर अब सबै मरिगयो, अब चाहिँदैन तेरो झुटो माया, लैजा माया पोको पारेर, अब चाहिँदैन तेरो झुटो माया, लैजा माया पोको पारेर। सुरु हुन नपाई सिद्धाउने तरिका यो।
सही, ओके। मलाई पनि काली दाजुसित सानो रोल खेल्न मन छ, के गर्ने होला भनेर विक्रम दाइले भन्नुभएको रहेछ। मलाई पनि रहर छ, धेरैको रहर होला त्यो। दाजु साइन्टिफिक मुभी बनाउने सोच आउँछ कि आउँदैन भनेर सोध्दै हुनुहुन्छ राज ढाका है।
आउँछ आउँछ आउँछ,
दाइ सिरिजहरू हेर्नु भएको छ अहिले के सिरिजहरू हेर्ने अथवा हुन्छ नि यो त्यो टाइपको सोच अघि पनि क्वेसन आएको थियो।
तर सिरिजमा मैले पछिल्लो हेरेको मनी हाइस्ट हेरेको थिएँ मैले, थर्ड ए कुन चाहिँ लास्टमा आएको सिजन त्यो हेरेको थिएँ। अनि छ अघि पनि कुरा भएको थियो होइन, अनि बनाउने भन्ने खालको कुराहरू चाहिँ अस्ति नै पनि भइरहेको थियो हाम्रो होइन। अब कहिले के मिल्दैन कहिले के मिल्दैन, त्यही त हो नि।
त्यस्तरी टिमअप भयो भने हामी नेटफ्लिक्ससम्मको त्यो एउटा हुन्छ नि नेपालको अहिले तत्कालै यो आफ्टर लकडाउन अथवा हुन्छ नि एउटा सिनियरमा कोही पनि टिम त्यस्तो तयार हुन सक्ला जसले चाहिँ एउटा नेटफ्लिक्सको लागि चाहिँ नेपालबाट सिरिज बनोस्, के लाग्छ हजुरलाई?
होइन, नेटफ्लिक्सलाई बनाउनलाई त किन नसक्ला र, मान्छेले यति धेरै ट्यालेन्टेड फिल्म मेकर्सहरू हुन्छ जसले पनि सकिहाल्छ होला होइन बनाउनलाई। तर त्यो टाइम चाहिँ कहिले आउँछ भन्ने कुरा न हो। किनभने अस्ति हामीले अब नेटफ्लिक्समा हाम्रो फिल्मको पहुँच किन नभइरहेको भन्ने कुराको पनि डिस्कसन हामीले गरिरहेको थियौँ होइन। अनि अब टाइम बिस्तारै आउँदै जान्छ कि कन्टेन्टहरू त बनाउन सकिन्छ होइन, या एक्जिस्टिङ कन्टेन्टहरू पनि नेटफ्लिक्समा हाल्न मिल्ने कन्टेन्टहरू त छ पनि, तर अब फ्युचरमा आफूले बनाएर लाने चाहिँ कसरी र पोसिबल हुन्छ भन्ने तर्फतिर पनि कुरा भइरहेको हुन्छ होइन। सो हेरौँ, अब त्यो टाइमले ल्याउने चिज हो जस्तो लाग्छ। कुनै पनि कुरा चाहिँ समयभन्दा अगाडि आउँदैन या पाइँदैन होइन, समय नै त्यो प्रपर समय नै कुर्नुपर्छ भने जस्तै हो जस्तो लाग्छ मलाई पनि। त्यो भएर let's be positive. तर आइसकेको खण्डमा चाहिँ नेपाली फिल्म मेकर्स कम छन् जस्तो मलाई लाग्दैन।
Right, thank you so much Nishchal दाई, आज हामीसँग जोडिनु भयो, कोरीबाटीसँग धेरैजना कुराकानी गरिदिनु भयो, thank you so much. अन्तिममा हजुरको केही कुराहरू अनि बिदा दाई।
अब अन्तिममा त thank you त हो नि, अरू त के हुन्थ्यो र। धेरै धेरै धन्यवाद।
भन्नु पर्दैन त्यो Thank you भन्नु पर्दैन, अरू कुराहरू thank you पनि उहरूलाई भ्युवर्सहरू जतिजना हेर्नु मलाई पर्दैन।
कोरी त्यही सबै भ्युवर्सहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, अनि सन्तोषलाई पनि धेरै धेरै धन्यवाद। र त्यो कोरीबाटी भन्ने उयो लोगोको माथि जुन कोरीबाटी कोरिएर बाट्नलाई रेडी पारिएको कपाल छ, अझै फस्टाउँदै जाओस्, अझ अर्को वर्षसम्ममा अझै ठुलो भयो त्यो कपाल। देखिरहेको छु त्यो पहिलेदेखि नै जत्राको तत्रै छ, तेल सेल लगाएको छैन जस्तो छ। तेल सेल लगाइदिएर कोरीबाटी अझै फस्टाउँदै जाओस् र सबैजनाको प्रोग्रेस हुँदै जाओस् होइन। र अझ धेरै प्रोग्रेस गर्नलाई चाहिँ हाम्रो लाइफ नर्मलमा आउन जरुरी छ। त्यो नर्मलमा आउनको लागि चाहिँ हामी सबै मिलेर नै घरमा बस्न आवश्यक छ। यो चिज फलो गर्दै जाउँ र सबैको सुस्वास्थ्य सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। साथसाथै यति बेर झेलिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु।
Thank you so much दाई, आफ्नो केयर गर्नु होला, मम्मीको सबै परिवारको केयर गर्नु होला।
हस्, thank you.
Stay safe दाई।